गृहमन्त्री छाडेर प्रधानमन्त्रीमा फर्किन प्रचण्डसँग बार्गेनिङ गर्दै रवि लामिछाने प्रधानमन्त्री बन्ने पक्का। नजिकै राष्ट्रिय स्वतन्त्र पार्टी जनमत कार्यगत एकताको पहल सुरु। गैरकानुनी धन्दामा नेतादेखि उच्च पदस्थको जालो। बहलवाला सचिव पक्राउ, पूर्व मन्त्री विरुद्ध पक्राउ पुर्जी जारी। टोपबहादुर रायमाझीका छोरालाई आज अदालतमा पेश गरिने। टोपबहादुर रायमाझी सम्पर्कविहीन प्लेन टिकट रद्द गरेको खुलासा। रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने अफर आएको केपी शर्मा ओलीको अफर यही सरकारमा ल्याउने प्रधानमन्त्रीको तर्खर। नवौं पटक सरकार विस्तार, थपिए 3 मन्त्री आज पद तथा गोपनीयताको शपथ लिँदै। रवि लामिछानेलाई केपी शर्मा ओलीको प्रस्तावबारे बालुवाटारमा छलफल। बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल। प्रचण्डलाई रविसँग वार्ता गर्ने जिम्मा। पूर्व राजा ज्ञानेन्द्र शाहको आह्वान। मुलुक अप्ठ्यारो अवस्थामा पुग्यो, पुरानो गौरव फर्काउँ। नेपालीलाई नक्कली शरणार्थी बनाएर ठगी गर्ने जो कोही पनि उम्किन नपाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। नेकपा एमालेका सचिव टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझी बुटवलबाट पक्राउ। टोपबहादुर रायमाझी भने फरार। भुटानी शरणार्थी बनाएर ठगी धन्दा, मुछिए शीर्ष नेता र तिनका परिवार। र आफ्नो कार्यकालको अन्तिमसम्म देशको अर्थतन्त्र सुध्रिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। मिटर ब्याज कसुरमा 7 वर्ष कैदको प्रस्ताव। नक्कली भुटानी शरणार्थी प्रकरणमा लहरो तान्दा पहरो खस्किने 81 जना विरुद्ध किटानी जाहेरी। गण्डकीका मुख्यमन्त्री पाण्डेले आज विश्वासको मत लिने, भाडा बढेको भन्दै काठमाडौँ तथा पोखरामा निकै ठुलो आन्दोलन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर बनेपछि रवि लामिछाने प्रधानमन्त्री बन्ने तर्खर गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अब सत्तारूढ दल गठबन्धनमा गृहमन्त्री होइन, प्रधानमन्त्रीका लागि लगिम गर्न थालेका हुन्। त्यसका लागि उनले सत्तारूढ दल गठबन्धन र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग संवाद थालेका छन्। चितवन 2बाट उपनिर्वाचन जितेर आएपछि भएका राजनीतिक भेटभाटमा उनले प्रष्टसँगै प्रधानमन्त्रीमा दावी गर्न थालेका हुन्। सांसदको चौथो ठुलो दल र सत्तारूढ दल गठबन्धनमा रहेर तेस्रो ठुलो दलको हैसियतले आलोपालो प्रधानमन्त्रीमा आफ्नो पनि दावी गरिरहेको सन्देश प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको बालुवाटार स्रोतले बताएको छ। प्रधानमन्त्रीसँगको भेटमा लामिछानेले अहिलेसम्म विश्वासको मत फिर्ता नलिएकोले आफूलाई गठबन्धन दलमा तेस्रो दलको हैसियतले भूमिका दिनुपर्ने माग गरेका छन्। सत्तारूढ दल गठबन्धनमै रहन त्यही अनुसारको भूमिका दिनुपर्ने उनको भनाइ उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ। तीन पार्टीले आलोपालो प्रधानमन्त्री चलाउँदा 21 सिटको रासपाले पनि पाउनुपर्ने बताइएको छ। रवि लामिछाने नेतृत्वको रासपा गत 4 मङ्सिरमा भएको निर्वाचनमा 7 प्रत्यक्ष सहित 20 सिट जितेर सांसदमा चौथो ठुलो दल बनेको थियो। वैशाखमा भएको उपनिर्वाचनमा अर्कोपटक सिट थापेपछि सो पार्टीको बार्गेनिङ पावर बढेको छ। यसैबीच 10 पुसमा बालकोटमा बनेको सत्तारूढ दल गठबन्धनमा रासपाले उपप्रधानमन्त्री सहित तथा गृहमन्त्री सहित 3 मन्त्रालय पाएको थियो। तर लामिछाने नागरिकता काण्डमा दोषी ठहर भएपछि उनले सांसद, गृहमन्त्री र पार्टी सभापतिको पद एकैपटक गुमाएका थिए। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच दुई दुई वर्ष र बीचमा एक वर्ष नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले सरकारको नेतृत्व गर्ने समझदारी बनेको छ। 10 सिट रहेको 100 भन्दा 21 सिटको आफ्नो पार्टीको दावी स्वाभाविक हुने तर्क रवि लामिछानेले गरेका छन्। उनी अहिले प्रधानमन्त्रीका लागि बार्गेनिङमा रहेको सत्तारूढ दलका नेताहरूले दावी गरेका छन्। एमाले जसरी भए पनि अहिलेको सत्तारूढ दल गठबन्धन भत्काउन चाहन्छ, त्यसैले सके आफू नभए अर्को ठुलो दललाई प्रधानमन्त्री बनाउने रणनीतिमा एमाले रहेको छ। काङ्ग्रेससँग मिलेर प्रचण्ड सरकार ढाल्ने योजना सफल नभएमा सांसदको चौथो ठूलो दल रासपालाई अगाडि सारेर भए पनि सत्ता हल्लाउने उनको रणनीति देखिएको छ। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्रीको प्रस्ताव गरेको चर्चा राजनीतिक वृत्तमा तरङ्ग फैदा भएको छ। भलै रासपा प्रवक्ता मुकुल ढकालले यसको खण्डन गरेका छन्, हामीले यो बारेमा सोचेका पनि छैनौँ भनेका छन्। तर यद्यपि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेले प्रधानमन्त्री दिन तयार रहेको बताएका छन्। हामीले यो बारेमा सोचेका पनि छैनौँ, एमाले पनि हामीसँग यो विषयमा छलफल नगरेको अवस्था भनेर बाहिर ननिकाल्न नलागेको अवस्था रहेको छ। तर प्रचण्डलाई जसरी पनि प्रधानमन्त्रीबाट हटाउन लागेको नेकपा एमाले रविलाई प्रधानमन्त्रीको अफर गर्नु कुनै अनौठो कुरा नहुने राजनीतिक विश्लेषकहरूले बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछाने प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ या के? अवश्य पनि तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी कार्यगत एकताको पहलमा रहेका छन्। दर्शकबिन यसैबीच गत 4 मङ्सिरको निर्वाचनबाट नयाँ शक्तिका रूपमा उधाएका दुई दल राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टीबीच कार्यगत एकताको पहल सुरु भएको छ। प्रतिनिधि सभामा 21 सिट रहेको रासपा र 6 सिट रहेको जनमत बीच राजनीतिक र विकाससँग जोडिएका मुद्दामा सहकार्य गरेर अगाडि बढ्ने गरी छलफल सुरु भएको हो। मङ्गलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनमतका अध्यक्ष डाक्टर सीके राउत बीच भएको भेटवार्तामा पनि यसबारे छलफल भएको थियो। जनताको अपेक्षा पूरा गर्न दुई दल मिलेर अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको जनमतका अध्यक्ष सीके राउतले बताएका छन्। रविजी र मेरो भेटघाट भइरहन्छ, उनले भने हामीबीच कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भइरहेको छ। जनताको अपेक्षा कसरी पूरा गर्ने भन्नेतिर हामी केन्द्रित छौँ, दुवै दल सहकार्य गरौँ भन्ने हिसाबले कुराकानी भइरहेको छ। रासपा र जनमत दुवै अहिले सरकार बाहिर छन्, तर दुवैले सरकारलाई दिएको समर्थन भने फिर्ता गरेका छैनन्। दुवै दलले अहिले सरकारमा जाने या समर्थन फिर्ता गरेर प्रतिपक्षमा बस्ने भन्ने बारे सँगै निर्णय लिनुपर्ने पक्षमा रहेको रासपाका महामन्त्री मुकुल ढकालले बताएका छन्। दर्शकबिन यद्यपि यता राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी मिलेर राष्ट्रिय सरकारलाई दिएको समर्थन फिर्ता लिएको अवस्थामा रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने गरी यति बेला लबिङ चलिरहेको छ। यसबारे तपाईहरू के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच बुटवलबाट पक्राउ परेका पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप रायमाझीलाई आज अदालतमा पेश गरिने भएको छ। सन्दीप रायमाझी पक्राउ परेसँगै नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन खोज्ने 8 जना पक्राउ परिसकेका छन्। पूर्व गृह सचिव उपराष्ट्रपतिको कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका छन्। उनीमाथि अनुसन्धान गर्ने भन्दै तीन दिनका लागि म्याद जिल्ला अदालतबाट लिइसकेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला टोपबहादुर रायमाझी सम्पर्कविहीन रहेको खुलासा भएको छ। नक्कली शरणार्थी बनाएर ठगी गन्दा गरेको आरोपमा मुछिएका नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी सम्पर्कविहीन रहेका छन्। जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेपछि पूर्व मन्त्री समेत रहेका सांसद टोपबहादुर रायमाझी सम्पर्कविहीन भएका हुन्। बुधबार गृह जिल्ला अर्घाखाँचीबाट काठमाडौँ जाने भनेर हिँडेका उनी राति 9 बजेपछि सम्पर्कविहीन भएको प्रहरीले जानकारी दिएको छ। रायमाझीले भैरवाबाट काठमाडौँ आउनु बुधबार साँझका लागि काटेको जहाजको टिकट समेत रद्द गरेको बुझिएको छ। राति 9 बजेपछि उहाँ सम्पर्कविहीन हुनुभयो भएको छ। मोबाइल पनि अफ गरिएको छ। प्रहरी स्रोतले भने सम्भावित स्थानमा प्रहरी अलर्ट भएर बसेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका टोपबहादुर रायमाझीका छोरा सन्दीपलाई भने प्रहरीले बुधबार नै बुटवलबाट पक्राउ गरेको छ। बुधबार जिल्ला अदालत काठमाडौँले रायमाझी बाबु छोरालाई पक्राउ गर्न पुर्जी जारी गरेको थियो। यो प्रकरणमा पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई र उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे सहितका व्यक्तिहरू परेका छन्। रामबहादुर थापा बादलका छोरालाई पनि पक्राउ पुर्जी काटिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका 3 सांसद मन्त्री नियुक्त भएका छन्। मन्त्रीमा नियुक्त भएका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले बुधबार नेपाली काङ्ग्रेस सांसद धनराज गुरुङ, मोहन बहादुर बस्नेत र डिगबहादुर लिम्बूलाई मन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रपति कार्यालयका प्रवक्ता सागर आचार्यका अनुसार गुरुङलाई कानुन, न्याय तथा संसदीय मामिला, बस्नेतलाई स्वास्थ्य तथा जनसङ्ख्या र लिम्बूलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। उनीहरूको पद तथा गोपनीयताको शपथ बिहिबार आज छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो पटक 3 वैशाखमा आठौं पटक मन्त्रिपरिषद विस्तार गरेका थिए। त्यस बखत काङ्ग्रेस सांसद एनपी साउदलाई परराष्ट्र मन्त्री र नेकपा एकीकृत समाजवादी पार्टीका सांसद नन्दा चापागाईलाई भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री नियुक्त गरिएको जानकारी प्राप्त भएको छ। यस्तै त्यसअघि 17 चैतमा काङ्ग्रेसका तर्फबाट 4 सांसद सातौं पटक विस्तारमा पनि मन्त्री नियुक्त भएका थिए। त्यसबाट बखत पूर्णबहादुर खड्का उपप्रधान तथा रक्षा, डाक्टर प्रकाश शरण महत अर्थ, सीता गुरुङ सहरी विकास र रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त भएका थिए। दर्शक महानुभावहरू, यसैबीच रवि लामिछानेलाई प्रधानमन्त्री बन्न केपी शर्मा ओलीले अफर गरेका छन्। यही सरकारमा ल्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्खर रहेको छ। दर्शक महानुभावहरू, यता भने बालुवाटारमा राष्ट्रिय स्वतन्त्र पार्टीबारे छलफल चलेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई रवि लामिछानेसँग वार्ता गर्ने जिम्मा दिएको छ। सत्तारूढ दल गठबन्धनमा प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई सरकारमा सहभागी गराउने बारे छलफल भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा रवि लामिछाने नेतृत्वको रासपालाई सरकारमा सहभागी बनाउने छलफल।